नेपाली क्रिकेटर सन्दिप लामिछाने पाकिस्तान सुपर लिगको आगामी संस्करणका लागि ड्राफ्टमा परेका छन्। उनी यसपटक प्लाटिनम वर्गमा परेका हुन्। यो वर्गमा क्रिस गेल, मोइन अली, कोलिन इन्ग्राम, इमरान ताहिर, डेभिड मलान, क्रिस लिन, रासिद खान, मुजीव उर रहमान रहेका छन्। यसका साथै घरेलु क्रिकेटमा बाबर आजम लगायतका चर्चित अनुहार यो क्याटेगोरीमा परेका छन्। पीसीबीले सार्वजनिक गरेको ड्राफ्ट लिस्टमा सन्दिप सहित पाकिस्तान र अन्य देशका गरी कुल 300 खेलाडी सामेल गरिएको छ। पीसीबीले जनवरी 9 तारिकमा खेलाडीहरूको लिलामी गराउनेछ। सार्वजनिक गरिएको ड्राफ्टमा प्लाटिनियम, डायमन्ड, गोल्ड, सिल्भर र इमर्जिङ प्लेयर गरी कुल 5 श्रेणी समावेश छन्। क्वेटा ग्ल्याडिएटर्स, लाहोर कलन्दर्स, मुल्तान सुल्तान, इस्लामाबाद युनाइटेड, पेशावर जाल्मी र कराची किङ्स गरी 6 फ्रेन्चाइज टोली रहेका छन्। एक टिमले कुल 1.1 मिलियन अमेरिकी डलरमा आफ्नो टिम बनाइसक्नुपर्नेछ। प्लेटिनियम श्रेणीमा ड्राफ्ट गरिएका खेलाडीहरूलाई कुनै टिमले 1,17,000 अमेरिकी डलरदेखि 2,18,000 अमेरिकी डलरसम्म खरिद गर्न सक्नेछन्। यस्तै डायमन्ड श्रेणी खेलाडीहरूको मूल्य 73,000 अमेरिकी डलरदेखि 1,03,000 अमेरिकी डलर बीच रहनेछ। सन् 2018मा सन्दिपलाई लाहोर कलन्दर्सले खरिद गरेको थियो। गोल्ड क्याटेगोरीमा लाहोरमा सन्दिप अनुबन्ध भएका थिए। सन्दिपले 7 खेलमा 11 विकेट लिएका थिए। पीएसएलको ड्राफ्टमा खेलाडीलाई 5 क्याटेगोरीमा राख्ने गरिन्छ। प्लेटिनियम सर्वाधिक महँगो क्याटेगोरी हो। यो प्रतियोगिता यो वर्षको फेब्रुअरीको मध्यबाट मार्चसम्म गर्ने तालिका रहेको छ। हाल बिग ब्यास लिगका लागि अस्ट्रेलियामा रहेका सन्दिप लामिछानेले यो प्रतियोगितामा छनौट भएमा पनि खेल्ने सम्भावना भने निकै कम रहेको छ, किनकि बिग ब्यास लिग सकिएपछि उनी राष्ट्रिय टिमको भ्रमणका लागि प्रशिक्षणमा समावेश हुनेछन्। मार्चको 19देखि 28 तारिकसम्म नेपालले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमानमा त्रिकोणात्मक सिरिज खेल्नेछ। त्यसैले उनले सो प्रतियोगिताका कारण पीएसएल खेल्ने सम्भावना भने कम रहेको छ।